एसईई परीक्षा 2080 मा सुदूरपश्चिम प्रदेश अन्तर्गत विज्ञान तथा प्रविधि विषयको युनिट 2 क्लासिफिकेसन अफ लिभिङ बिइङ्सबाट सोधिएको मल्टिपल चोइस क्वेसन यस प्रकार रहेको छ। Which pair of the living beings and its characteristics is correct in the given table? यहाँनिर टेबलमा केही लिभिङ बिइङ्स र तिनीहरूका क्यारेक्टरिस्टिक्सहरू दिएको छ र जसको आधारमा हामीले सही उत्तर पत्ता लगाउन पर्नेछ। यसको लागि हामीलाई अप्सन पनि दिएको छ। यहाँनिर अगाडिपट्टि लिभिङ बिइङ्स र पछाडि क्यारेक्टरिस्टिक्स दिएको छ। पिक्युआरएसमा लिभिङ बिइङ्सहरू छ भने क्यारेक्टरिस्टिक्सहरूलाई नम्बरमा दिएको छ र जस्तै पी भन्ने लिभिङ बिइङ्स पाइन ट्री रहेको छ र हामीले पछाडि दिएका क्यारेक्टरिस्टिक्सहरू मध्येबाट पाइन ट्रीको क्यारेक्टरिस्टिक्स कुन हो भनेर खोज्न पर्यो। कार्निभोरस होइन, live in both land and water पनि होइन, फाइन्ड इन कोल्ड प्लेस र ह्याभिङ स्ट्रिमलाइन बडी भनेको छ, जसमध्ये पाइन ट्रीसँग मिल्ने क्यारेक्टरिस्टिक्स 3 नम्बरको रहेको छ। त्यस्तै गरी क्यूमा टाइगर दिएको छ र हामी सानो हुँदाबाटै पढ्दै आइरहेको कुरा टाइगर भनेको कार्निभोरस भन्ने विषयमा सायद कसैलाई पनि कन्फ्युजन हुँदैन होला। त्यस्तै गरी फिस लिभिङ बिइङ्स अन्तर्गत फिस रहेको छ र जसको चाहिँ ह्याभिङ स्ट्रिम बडी भनेको अर्थ बोट सेप बडी, जसले गर्दा माछालाई पानीमा पौडी खेल्न सजिलो हुन्छ। त्यस्तै गरी फ्रग भनेको छ, यो एम्फिबियन एनिमल हो र जुन चाहिँ live in both land and water भन्ने क्यारेक्टरिस्टिक्स मिल्छ। यति गरिसकेपछि अब हामी अप्सन कुन चाहिँ ठिक छ भनेर पत्ता लगाउनु पर्यो, जसमा पी भन्ने लिभिङ बिइङ्सको लागि 3 नम्बरको क्यारेक्टर मिल्दछ, तर यसमा पी भन्ने लिभिङ बिइङ्सको लागि 1 नम्बर भनेपछि यो चाहिँ बिग्रिहाल्यो। त्यस्तै गरी क्यू टाइगरको लागि 1 नम्बरको क्यारेक्टर मिल्नेछ, तर यहाँनिर चाहिँ क्यू 2 भनेर दिएको हुनाले यो अप्सन पनि हामीले हेर्नु परेन। त्यस्तै गरी थर्ड I नम्बरमा के छ भने हेर्नुहोस् त, पीको 3, पीको लागि 3 ठिक छ, क्यूको लागि 1 ठिक छ, आरको लागि 4 ठिक छ र एसको लागि 2 ठिक छ। त्यसैले करेक्ट अप्सन चाहिँ थर्ड I रहेको छ। करेक्ट अप्सन अथवा करेक्ट एन्सर थर्ड I.